हामीले आज महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ भन्ने मलाई लागेको छ र आजको यो बैठकले एउटा विषयलाई सम्बोधन गरेको छ भन्ने मलाई लाग्छ। त्यो के हो भने हाम्रो यो विपदको सन्दर्भमा र विपदबाट उत्पन्न प्रतिकूल परिस्थितिलाई सम्बोधन गर्ने सन्दर्भमा हाम्रो बिचमा समन्वय हुन्न भन्ने कुरा एउटा सबैभन्दा ज्यादा चुनौतीपूर्ण पनि रहन्छ र प्रश्न उठिराख्ने पनि विषय। सरकारकै निकायहरूका बिचमा पनि समन्वयको समस्या, सरकारको पनि तीन तहका सरकारको बिचमा समन्वयको समस्या, हरिजेन्टल र चाहिँ त भर्टिकल दुईटै समन्वयको प्रब्लम हुने कुरा उठिराख्ने स्थितिलाई आजको बैठकले ठिक ढङ्गले सम्बोधन गरेको छ भन्ने मलाई लागेको छ र हाम्रा सबै सरकारका निकायहरूका बिचमा समन्वयकारी ढङ्गले अगाडि बढ्ने गरेर र कामको बाँडफाँड गर्ने गरेर हामी आज अगाडि बढेका छौँ। यो आजको बैठकको महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लागेको छ, पहिलो कुरा। अर्को कुरा, अब अहिले हामी खोज उद्धार राहतकै अवस्थामा छौँ र यसका लागि चाहिँ त यसलाई तदारुकताका साथ खोजको काम, उद्धारको काम र राहतको काम तदारुकता साथ गर्ने कुरामा आजको बैठकले निर्णय गरेको छ। त्यसलाई सम्बन्धित निकायले तदनुरूप शीघ्रता साथ चाहिँ त अगाडि बढ्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले जुन घाइते भएका छन् यो विपदको अवस्थामा उहाँहरूको निःशुल्क र उपलब्ध राम्रोभन्दा राम्रो हेल्थ सेन्टरमा अब अस्पतालमा उपचार गराउने एउटा विषय भयो। अर्को अहिले विपदपछि चाहिँ त उत्पन्न हुने सम्भावित स्वास्थ्य प्रतिकूलताहरू, विभिन्न रोग व्याधिहरूको प्रकोप हुने कुरा, खानेपानीको बाट सर्ने रोगहरू लगायतका कुराहरूलाई पनि ध्यान दिने गरेर स्वास्थ्य मन्त्रालयले हेरिराखेको छ, थप हेर्नेछ। अर्को आज हामीले तत्काल गर्नुपर्ने कुरा यो सडकको अवरोध हटाउने बारेमा पनि हामीले महत्त्वपूर्ण छलफल गर्यो भन्ने मलाई लाग्छ। अहिले पृथ्वी राजमार्ग त एकतिर खुल्यो, दुई दिनभित्र दुईतिर खुल्ने कुरा भएको छ। मलाई लाग्छ यो अत्यन्त सकारात्मक कुरा र एउटा सरकारले तत्काल गर्नै पर्ने काम हो। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु र यसका सँगसँगै कान्ति राजपथ र बीपी राजमार्गका बारेमा पनि गम्भीरतापूर्वक चाँडो खोल्ने कुरामा हामी अगाडि बढौँ भन्ने पनि आग्रह गर्न चाहन्छु। किनभने अहिले चाहिँ त सर्वाधिक आवत जावत हुने बेला हो यो, सबैभन्दा बढी वर्षभरिको सबभन्दा बढी राजधानी उपत्यकाभन्दा बाहिर जाने अथवा भित्र आउने र सबैभन्दा बढी आवत जावत हुने भएको हुनाले हाम्रो राजमार्गहरू चाँडोभन्दा चाँडो खोल्नु पर्यो। त्यो बारेमा पनि आज हाम्रो कार्यविभाजन भएको छ। त्यसरी नै मृतकका परिवारलाई राहत र बेपत्ता परिवारलाई राहत दिने कुराका बारेमा पनि हामीले निर्णय गरेका छौँ। यो हाम्रो योभन्दा पहिलेकै मापदण्डले निर्धारित गरिसकेको विषय हो। मृतकका परिवारलाई प्रति परिवार 2 लाख रुपियाँ दिने भन्ने हाम्रो मापदण्ड छ र पछिल्लो समयमा नेपाल सरकार मन्त्री परिषदले बेपत्तालाई पनि 10 दिनसम्म यदि प्राकृतिक प्रकोपमा परेर बेपत्ता भएका मानिसहरू यदि 10 दिनसम्म पत्ता लागेन भने उसलाई मृतकको परिवार सरह मान्ने, पछि पत्ता लागिहाल्यो भने अब उहाँलाई मृतक मान्ने विषय त भएन, तर राहतको सन्दर्भमा हो। फेरि राहतको सन्दर्भमा उनको परिवारले राहत प्राप्त गर्ने सन्दर्भमा 10 दिन नागिसकेपछि त्यो राहत पाउने चाहिँ त स्थिति बन्ने कुरा छ। यसका बारेमा पनि हामीले निर्णय गरेका छौँ। देशभित्र र भित्रका अन्तर्राष्ट्रिय संस्थाहरू, रेड क्रस मुभमेन्ट लगायतलाई पनि हामीले चाहिँ त उहाँहरूले यहाँ काम गरिराखेकै सन्दर्भमा थप परिचालित हुनका लागि निर्णय गर्ने कुरा हामीले गरेका छौँ। स्वयंसेवक परिचालनको अहिलेसम्म भएका परिचालित स्वयंसेवकहरूलाई धन्यवाद दिने र अब फेरि स्वयंसेवकहरू परिचालन गर्ने सन्दर्भमा पनि महत्त्वपूर्ण निर्णय गरेका छौँ। यसले एउटा सहकार्य, समन्वय र चाहिँ त पारस्परिक चाहिँ त एकअर्काले मिलेर अगाडि बढ्ने वातावरण बनेको छ भन्ने निष्कर्षमा म पुगेको छु। त्यसो भएको हुनाले धेरै ठुलो जनधनको क्षति भएको छ। यो मुलुकका लागि अत्यन्त पीडादायक र अत्यन्त गम्भीर अवस्था हो। यो अवस्थामा हामीले दीर्घकालमा गर्नुपर्ने कतिपय तमाम कामहरूलाई अहिलेका लागि थाती राखेर भए पनि यसै कुरामा केन्द्रित भएर सबै मन्त्रालय, सरकारका सबै अङ्ग, यो के अरे गैर सरकारी संस्थाहरू।
एफएनसिसिआई, रेड क्रस लगायतका सबै संस्थाहरूलाई पनि तदनुरूप काम गर्नका लागि हामीले निर्णय पनि गरेका छौँ र म पुनः सरकारका तर्फबाट आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।